कमजोर छन् नेपाली सिनेमा, खोइ ओस्कार अवार्ड? पछिल्लो समय नेपाली चलचित्रको संख्या र गुणस्तर दुवै वृद्धि भएको छ। मौलिक कथावस्तु, उत्कृष्ट अभिनय लगायत धेरै कुराले नेपाली चलचित्रप्रति दर्शकहरूको ध्यान तान्न नेपाली चलचित्र जगत सफल हुँदै गएको छ। पशुपति प्रसाद, कालो पोथी, कबड्डी कबड्डी जस्ता सिनेमालाई नेपाली दर्शकले मात्र होइन, विभिन्न देशका दर्शकले पनि रुचाए र तारिफ पनि गरेका छन्। आमा चलचित्रबाट अहिलेसम्मको लगभग 66 वर्ष इतिहास हेर्ने हो भने नेपाली चलचित्र जगतमा धेरै परिवर्तन आएको छ, तर ओस्कार अवार्ड अहिलेसम्म कुनै सिनेमाले पाउन सकेका भने छैनन्। चलचित्रको उत्कृष्टता मापक त होइन, तर पनि चलचित्र जगतको सर्वाधिक ठूलो र प्रतिष्ठित पुरस्कारका रूपमा ओस्कार अवार्डका लागि संसारभरका सिनेमा जगतले प्रयत्न गर्छन् र धेरैले प्राप्त गरिसकेका पनि छन्। यो मामिलामा पश्चिम सिनेमाले बढी सफलता पाएको देखिन्छ। भर्खरै यस वर्षको ओस्कार अवार्डका लागि लाला ल्यान्ड नामको एउटै सिनेमा 14 विधामा मनोनित हुँदा एउटा नेपाली सिनेमा एउटा विधामा पनि मनोनयनमा परेको छैन। यो दुखद कुरा हो। यस वर्ष प्रदर्शनमा आएको कालो पोथीले निकै नै प्रशंसा र केही अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त गर्यो। त्यस्तै सेतो सूर्यले पनि तुलनात्मक रूपमा प्रशंसा र केही पुरस्कार पायो। धेरैले रुचाएको पशुपति प्रसाद, कबड्डी कबड्डी जस्ता चलचित्रले पनि ओस्कार अवार्डमा कुनै स्थान पाएनन्। वर्षैपिच्छे नेपालबाट ओस्कारका लागि मनोनयन गरेर पठाएका प्राय सबै सिनेमा कहाँ पुग्छन् थाहै हुन्न। ती सिनेमाको नाम समेत उच्चारण गरिएको पाइँदैन। आखिर कहाँ कमजोर छन् नेपाली सिनेमा? कथाको हिसाबमा वा प्राविधिक हिसाबमा वा अभिनयको हिसाबमा? यदि कमी कमजोर छन् भने किन सुधार गरेर एउटा पनि ओस्कार अवार्ड दिलाउन सकेका छैनन् नेपाली सिनेमाले? यसबारे नेपालमा हुने दर्जनौं अवार्ड कार्यक्रममा एउटै सिनेमाले दर्जनौं अवार्ड बोकेर लगेका सिनेमाका निर्माता निर्देशकले के सोचेका होलान्? रोएर या जोरीलाई मिलाएर अवार्ड पोल्टामा पार्नेहरूले एकपटक अन्तर्राष्ट्रिय स्तरको अवार्ड नेपाली सिनेमालाई दिलाएर स्याबासी खाने कि? अनि चलचित्र क्षेत्रको विकास र हितको लागि भनेर बसेका सरकारी तथा गैर सरकारी संस्थाहरू पनि लागि पर्ने हो कि राजनीति मात्रै गरेर बस्ने?